हिजो स्ट्रगल फेजमा तपाईँले हर्क साम्पाङज्यूलाई त्यति धेरै साथ सहयोग गर्नुभयो त हामीले अभियसली कोरियाबाट पनि देखेको थियौँ तपाईँको टाउको फुटेको। हामी सत्यको पक्षमा बोल्ने पत्रकार हो, खुट्टा कहिले पनि डगमगाउँदैनौँ, जे छ त्यही बोल्ने हो। तर अहिले पछिल्लो समयमा आउने अभियन्ताहरूले चाहिँ राजेश खिम्दुङ स्वार्थी हो भन्दा कस्तो लाग्छ तपाईँलाई? पद प्रतिष्ठा नपाएर हर्क साम्पाङलाई छोडेको भन्छ।
उहाँहरूले त्यो यस्तो हो, पद प्रतिष्ठा के चाहियो र? अहिले हर्क साम्पाङको पछाडि हेऱ्यो भने त्यहाँ रमाइलो छ, राम्रो छ, यति यसरी दुःख गर्नु पर्दैन, कसैको दुश्मनी पनि बन्नु पर्दैन। र जसले स्वार्थ भनिराख्नु भएको छ उहाँलाई पनि धन्यवाद, किन भन्दाखेरि उहाँले सही र सत्य बुझ्नु भएको छैन। र स्वार्थ चाहिँ कसलाई हुन्छ भन्दा जो बलेको आगो ताप्छ, जो आफ्नो लागि मात्रै हेर्छ भन्दा भन्छ, त्यो खालको बाटो हेर्छ भने त्यसलाई चाहिँ स्वार्थी भन्छ। आज म जस्तै अब हाम्रो मेयर साहबको पछाडि नै लागेर हाई हाई थोइ थोइ गर्दै अब उहाँकै मैले चाप्लुसी गर्दै हिँडेको भए म राजेश खिम्दुङ चाहिँ स्वार्थी हो, जनताको दुःख पीडा समस्या सबै भुलो, आवाज उठाएन, समाधान भएको छैन भनेर त्यताबाट चाहिँ हेर्थ्यो होइन। यो नबुझेको कारणले तर राजेश खिम्दुङलाई जे जति भने पनि, फटा भने पनि, राजेश खिम्दुङ अवसरवादी भने, जे वादी भने पनि राजेश खिम्दुङ यो विचारमा चाहिँ अडिग छ। जनता र जनताको हितमा, धरानको हितमा आवाज उठाइ नै रहन्छ, राजेश खिम्दुङ पछाडि हट्दैन।
अब चाहिँ अलिकति जनताहरू पनि धरानमा धेरै सचेत छ, झुकिसक्यो राजेश सर। तपाईँले आज छातीमा हात राखेर 3 करोड जनताले प्रष्ट हुन्छ नि बुझ्ने शैलीमा दिनुहोस्। तपाईँ अब हर्क साम्पाङको कित्तामा हुनुहुन्छ कि हुनुहुन्न? फेरि चुनावको बेला हर्क साम्पाङसँग साँठगाँठ गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो हो, अब राम्रो मान्छे एकजुट हुनुपर्छ भन्ने हो, देश र जनताको हितमा काम गर्न चाहने जति एकजुट हुनुपर्छ भन्ने सोच हो। भोलि हाम्रो हर्क साम्पाङले चाहेको खण्डमा हाम्रो सहकार्य, गठबन्धन, कार्यगत एकता, पार्टी एकता के के हुँदै जान्छ, तर यी भ्रष्टहरूसँग चाहिँ हुँदैन।
हजुर,
किन भन्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला शक्तिहरू चाहिँ मिल्नु सक्ने, तर साना साना दलहरू देश र जनताको हितमा चाहने मिल्नु नसक्नुको कारण के हो त भन्दाखेरि यहाँ केही न केही खोट छ है।
हुँदैन। हजुर,
त्यो कारणले हामी के भन्छौँ भने देश हाँक्नको निम्ति, देशमा आमूल परिवर्तनको निम्ति एउटा व्यक्तिले मात्रै हुँदैन, त्यसमा चाहिँ अब सबै राम्रा मान्छे जति देश चाहिँ मिल्दै जानुपर्छ।
हुँदैन। तर धरानमा त्यत्रो 30,000 सहकारी पीडित जनताहरू छ भन्नुहुन्छ, उहाँहरू कहिले आन्दोलनमा नै आउनुहुन्न। राजेश खिम्दुङले राजनीति गर्ने एजेन्डा लियो भनेर भनिरहेका छन् पार्टीका साथीहरूले।
यस्तो हो, राजनीति गर्ने एजेन्डा होइन। अब राजनीति गर्ने एजेन्डा हो भने एमाले काङ्ग्रेसले गरोस् न त, भइ त गयो, हामी साथ दिन्छौँ त, आन्दोलनमा निस्क बोल। अनि राजेश खिम्दुङलाई आरोप लगाएर अनि यो आन्दोलनलाई चाहिँ एकदम कमजोर बनाउने रणनीति गरिरहेका छन्। र यो चाहिँ सहकारी पीडितहरू, धरानी पीडित जनताहरूले यो कुरा चाहिँ तपाईँहरूले नपत्याउनु हो। राजेश खिम्दुङले 30,000 भन्दा धेरै सहकारी पीडितहरूको आवाज उठाइदिइरहेको छ, हामीले सबैले साथ दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र तपाईँहरूले राजेश खिम्दुङ फटायो भन्ने कुरा चाहिँ तपाईँहरूले नबुझ्नु होला, किनभने हामीले धरानको निम्ति लड्दै रगत बगाउँदै आइरहेका छौँ।
तपाईँलाई थ्रेट आएको छैन फोन गरेर त्यहाँ आन्दोलन नगर, धर्ना नगर भनेर?
होइन, अब
यहाँ त नयाँ नयाँ नम्बरबाट फोन आउँछ अरे। यहाँ त फेरि
त्यस्तो त अब सामान्य भइ नै रहन्छ। अब उहाँहरूले इन्डाइरेक्ट रूपमा भनिरहेका हुन्छन् होइन, खासै अब त्यति
त सानोतिनो दबाबमा राजेश खिम्दुङले खुट्टा डगमगाउँदैन।
होइन, सानोतिनो मात्रै होइन, ठुलै दबाब आए पनि राजेश खिम्दुङ चाहिँ पछाडि हट्दैन।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको सहकर्मी साथी हो। तपाईँहरू हिजो राजनीति फिल्डमा सँगसँगै आबद्ध हुनुभयो, आन्दोलनहरू पनि धेरै गर्नुभयो। तपाईँको सहकर्मी चाहिँ अहिले धरानको मेयर भइसक्यो, तपाईँ चाहिँ सङ्घर्ष स्ट्रगल फेजमै हुनुहुन्छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ? आफ्नो आफ्नो भाग्यले हो कि प्रगति गर्नुमा के छ मेन कारण?
सबैभन्दा पहिले त तपाईँलाई धन्यवाद प्रश्नको लागि।
प्रायः जसो मिडियाकर्मी साथीहरूले चाहिँ मलाई चाहिँ मेयर हर्क साम्पाङसँग जोड्ने कामहरू गरिराख्नु भएको छ र मैले चाहिँ अब उहाँलाई उठाउनुपर्छ भनेर लागेको व्यक्ति पनि हो होइन।
हजुर
उहाँसँग एउटा एकदम जोस र जागर बोकेको मान्छे हो
हजुर
र मैले चाहिँ उहाँलाई अब अलिकति यी भ्रष्टहरूसँग लड्नको निम्ति उहाँलाई मैले चाहिँ आँट साहस र हरेक योगदान गर्दै आएको मान्छे हो। र अहिले चाहिँ किन त अब भन्दाखेरि अब सफलता भन्ने कुरो जस्तै उहाँ मेयर हुनुभयो त्यसलाई चाहिँ म सफलता मान्दिनँ अझै, किनभने उद्देश्य ठुलो छ, सपना ठुलो छ, एउटा मेयर भएर मात्रै स्थानीय मात्रै गरेर पनि हुँदैन।
हजुर
तथापि हाम्रो मेयर साहबले चाहिँ धरानमा अरू राजनीतिक दलका नेताहरूभन्दा धेरै नै राम्रो काम चाहिँ गरिराख्नु भएको छ, प्रतिनिधि भन्दा धेरै नै राम्रो काम गरिराख्नु भएको छ।
हजुर हजुर
किन भन्दाखेरि पारदर्शिता छ, भ्रष्टाचार छैन, उहाँले एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न, यो मलाई विश्वास छ।
अभियसली हजुर
र पनि यति गर्दा गर्दै पनि अब म चाहिँ स्ट्रगल चाहिँ किन गरिराखेको, अब तपाईँ त हर्क साम्पाङसँगै हुनुपर्ने, उहाँकै पछाडि लागेर हिँड्नुपर्ने भन्ने प्रश्नहरू आइरहन्छ। तर मैले चाहिँ के भनेको छु भन्दाखेरि सही नै हो त, बलेको आगो जसले पनि ताप्छ, तर अझै पनि धरानको समस्याहरू धेरै छन्।
हजुर हजुर
जस्तै अब बाटोको नाममा विभिन्न उको नाममा गरेर 10,000 भन्दा धेरैको घर परिवारको जग्गा जमिन चाहिँ रोका गरिएको छ र अहिले 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन् जो रुइरहेका छन्, कराइरहेका छन्।
हजुर।
बिचराहरूले आफ्नो छोराछोरीलाई राम्रोसँग खाना लाउन दिएको छैन, स्कुलमा पढाउने फिस छैन, तिर्नुपर्ने फिस छैन। यी पीडाहरूलाई देखेर मैले चाहिँ उहाँको पछाडि अलिकति हिँड्न मेरो मनले मानेन। अब किन भन्दाखेरि मैले चाहिँ यत्रो वर्ष हेरेँ, लगभग 3 वर्ष भइसक्यो स्थानीय चुनाव भएको, र 3 वर्षसम्म पनि मैले के आश गरेको थिएँ भने कुनै राजनीतिक दलले आवाज उठाउँछ कि, कुनै व्यक्तिले आवाज उठाउँछ कि, कसैले गर्छ कि, कसैले यसको विषयमा आवाज र जनतालाई उठाउने काम गर्छ कि भनेर मैले बाटो हेर्दा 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 गरेँ। 3 वर्ष भइसक्दा पनि कसैले पनि आवाज नउठाएको देखेर अब चाहिँ म चुप बस्दिनँ भनेर चाहिँ 2081 साल मङ्सिर 18 गतेदेखि हामी निरन्तर धरनामा छौँ र अहिले हाम्रो जारी छ। र हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि जबसम्म धराने जनताहरूको पैसा फिर्ता हुँदैन, जबसम्म धराने जनताहरूको समस्याको समाधान हुँदैन, तबसम्म हाम्रो धरना चाहिँ अनिश्चित कालको लागि रहन्छ भनेर चाहिँ हामीले आह्वान गर्यौँ।
सर, म तपाईँलाई यहाँ बिचमा प्रश्न राख्न चाहन्छु, सहकारीको विषयमा अन्तिमतिर जोड्न चाहन्छु। वास्तवमा भन्नुपर्दा तपाईँहरू हिजो अब सहयात्री गर्दाखेरि हामी देशलाई नै परिवर्तन गर्ने, भ्रष्टाहरूलाई तलाउने भनेर त हर्क साम्पाङसँग तपाईँहरू सहकार्य गर्नुभयो होइन कि के थियो तपाईँहरूको गफगाफ कुराकानी के हो नि त?
हाम्रो त्यस्तै हुन्थ्यो होइन। अब एउटा पार्टी खोल्नुपर्छ, पार्टीमा सबैलाई समेटेर जानुपर्छ। अब हामीले सबैको सल्लाह सुझावलाई र सही कुरालाई मान्दै अगाडि बढ्नुपर्छ भन्ने नै एक किसिमको हाम्रो चाहिँ भएको थियो होइन। तर उहाँ अहिले मेयर भइसकेपछि चाहिँ उहाँ व्यस्त हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामी विरोधी चाहिँ उहाँको सङ्गठन धेरै छ, राम्रो हो।
उहाँको सङ्गठन त अहिले धेरै छ त, नारी तथा स्वतन्त्रता दिदीबहिनी समूह, दिदीबहिनी स्वतन्त्रता समूह यहाँ हरेक छ नि, साध्य नै छैन नि उहाँको सङ्गठन। म यहाँ बिचमा कसरी जोड्न चाहन्छु भने हिजो स्ट्रगल फेजमा तपाईँले हर्क साम्पाङज्यूलाई त्यति धेरै साथ सहयोग गर्नुभयो त हामीले अभियसली कोरियाबाट पनि देखेको थियौँ तपाईँको टाउको फुटेको। हामी सत्यको पक्षमा बोल्ने पत्रकार हो, खुट्टा कहिले पनि डगमगाउँदैनौँ, जे छ त्यही बोल्ने हो। तर अहिले पछिल्लो समयमा आउने अभियन्ताहरूले चाहिँ राजेश खिम्दुङ स्वार्थी हो भन्दा कस्तो लाग्छ तपाईँलाई? पद प्रतिष्ठा नपाएर हर्क साम्पाङलाई छोडेको भन्छ।
उहाँहरूले त्यो यस्तो हो, पद प्रतिष्ठा के चाहियो र अहिले हर्क साम्पाङको पछाडि हेऱ्यो भने त्यहाँ रमाइलो छ, राम्रो छ, यति यसरी दुःख गर्नु पर्दैन, कसैको दुश्मनी पनि बन्नु पर्दैन। र जसले स्वार्थ भनिराख्नु भएको छ उहाँलाई पनि धन्यवाद, किन भन्दाखेरि उहाँले सही र सत्य बुझ्नु भएको छैन। र स्वार्थ चाहिँ कसलाई हुन्छ भन्दा जो बलेको आगो ताप्छ, जो आफ्नो लागि मात्रै हेर्छ भन्दा भन्छ, त्यो खालको बाटो हेर्छ भने त्यसलाई चाहिँ स्वार्थी भन्छ। आज म जस्तै अब हाम्रो मेयर साहबको पछाडि नै लागेर हाई हाई थोइ थोइ गर्दै अब उहाँकै मैले चाप्लुसी गर्दै हिँडेको भए म राजेश खिम्दुङ चाहिँ स्वार्थी हो, जनताको दुःख पीडा समस्या सबै भुलो, आवाज उठाएन, समाधान भएको छैन भनेर त्यताबाट चाहिँ हेर्थ्यो होइन। यो नबुझेको कारणले तर राजेश खिम्दुङलाई जे जति भने पनि, फटा भने पनि, राजेश खिम्दुङ अवसरवादी भने, जे वादी भने पनि राजेश खिम्दुङ यो विचारमा चाहिँ अडिग छ। जनता र जनताको हितमा, धरानको हितमा आवाज उठाइ नै रहन्छ। राजेश खिम्दुङ पछाडि हट्दैन।
सर, वास्तवमा भन्नुपर्दा हिजो तपाईँले भन्नु स्ट्रगल फेजमा होइन, तपाईँले मलाई पटक पटक अरू अन्तर्वार्तामा पनि भन्नुभएको थियो, मैले चाहिँ हर्क साम्पाङ लिडर देखेर उसको लागि ज्यान दिएर बलिदान दिनु तयार भएर सेक्रिफाइस गरेर टाउको फुटाएर पनि आन्दोलनलाई अगाडि नै बढाइहिँडेँ, तर मैले राजेश खिम्दुङलाई त्यसरी नेतृत्वमा लाने व्यक्ति भेटेन भन्नुभयो नि, यो साँच्चीकै मनभित्रै आएर बोल्नुभयो हो?
खोइ मलाई थाहा छैन उहाँले के के सोच्नु भएको छ होइन। अब त्यो विषयमा त अब उहाँलाई नै थाहा होला। तर जे भए पनि जुन हर्क साम्पाङले राम्रो काम गरेको छ, मेरो सपोर्ट समर्थन छ।
हजुर
हाम्रो युद्ध भनेको हर्क साम्पाङ छैन सँग होइन, भ्रष्टाचारी दलाल फटाहरूसँग हो, जनतालाई ढाँटेर लुटेर खानेसँग हो।
हजुर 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 हजुर
र म के भन्छु भने स्थानीय सरकारले यसमा चाहिँ एकदम सपोर्ट गर्नुपर्छ, एकदम समर्थन गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर। म यहाँ एउटा प्रश्न जोड्न चाहन्छु फेरि। हिजो तपाईँहरू अब सहयात्रा गर्दै गर्दाखेरि पार्टी खोल्ने कुरा थियो रहेछ, अहिले मेयर साहब काममा एकदमै व्यस्तता हुनुहुन्छ, उहाँले काम पनि एकदमै राम्रो गर्नुभएको छ। राजेश सर, तपाईँ पनि मेरो साथी हो, एउटा सङ्गठन बना भनेर कहिले भन्नु नसक्नुको कारण चाहिँ के होला?
खोइ त्यो पनि मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। अब होइन, खटपट केही भएको छैन होइन।
तपाईँहरूको केही खटपट त भयो नि?
अब त्यो विषयमा अब हाम्रो कुरा पनि भएको छैन होइन।
हजुर,
अब जुन तपाईँले एउटा प्रश्न गर्नुभयो
2 वर्ष त तपाईँ पनि पछाडि पछाडि लागेर श्रमदान गर्नुभयो अरे।
होइन, श्रमदान त मैले मेयर साहबको लागि गरेको होइन, धराने जनताहरूको हितको निम्ति होइन लागेकै हो। अब पाइप तानेकै हो, ढुङ्गा बोकेकै हो होइन, अब नगरेको चाहिँ भन्न मिल्दैन।
हजुर, अब चाहिँ अलिकति जनताहरू पनि धरानमा धेरै सचेत झुकिसक्यो राजेश सर। तपाईँले आज छातीमा हात राखेर 3 करोड जनताले प्रष्ट हुन्छ नि बुझ्ने शैलीमा दिनुहोस्। तपाईँ अब हर्क साम्पाङको कित्तामा हुनुहुन्छ कि हुनुहुन्न? फेरि चुनावको बेला हर्क साम्पाङसँग साँठगाँठ गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो हो, अब राम्रो मान्छे एकजुट हुनुपर्छ भन्ने हो, देश र जनताको हितमा काम गर्न चाहने जति एकजुट हुनुपर्छ भन्ने सोच हो। भोलि हाम्रो हर्क साम्पाङले चाहेको खण्डमा हाम्रो सहकार्य, गठबन्धन, कार्यगत एकता, पार्टी एकता के के हुँदै जान्छ, तर यी भ्रष्टहरूसँग चाहिँ हुँदैन।
हजुर,
किन भन्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला शक्तिहरू चाहिँ मिल्नु सक्ने, तर साना साना दलहरू देश र जनताको हितमा चाहने मिल्नु नसक्नुको कारण के हो त भन्दाखेरि यहाँ केही न केही खोट छ है।
हुँदैन। हजुर,
त्यो कारणले हामी के भन्छौँ भने देश हाँक्नको निम्ति, देशमा आमूल परिवर्तनको निम्ति एउटा व्यक्तिले मात्रै हुँदैन, त्यसमा चाहिँ अब सबै राम्रा मान्छे जति देश चाहिँ मिल्दै जानुपर्छ भन्ने
हुँदैन। तपाईँको कमेन्टहरू पनि म कहिले कहिले हेर्छु सामाजिक सञ्जालतिर, सबैलाई चाहिँ नजोड्नु नि भन्नुहुन्छ, किनभने अब देश चलाउने भनेको त एउटा व्यक्तिले होइन, पार्टीले हो नि त।
हो।
अब माओवादी पार्टी राम्रो होला, अब जसपा राम्रो होला, त्यहाँ एउटा खराब मान्छे हुँदैमा सबै खराब त हुँदैन। अब तपाईँहरूको कि पार्टी अलिकति घोषणा गरिदिनुहोस्, तपाईँहरू एउटा व्यक्तिले मात्रै त देश चल्दैन, कि त प्रत्यक्ष कार्यकारी हुनु पर्यो होइन सर?
हो हो, एकदम तपाईँले सही भन्नुभयो, पार्टी बेगर हुँदैन। र अब जस्तै एउटा
देश चल्दै चल्दैन नि, एकजना एक सिटले के गर्नु लिलठिङ्गाई।
हो, जस्तै अब एउटा
अहिले एमाले, काङ्ग्रेसका, माओवादीका साथीहरूले के भन्नु थालिसक्यो भने हर्क साम्पाङ एक सिटेको के काम र भन्नु थालिसक्यो। यो सत्य पनि है फेरि।
हो, अब यसमा हो, अब एक सिटे होस् दुई सिटे होस्, अब धराने जनताको हितमा काम गर्न सक्नुपर्छ उहाँले भन्ने हो। र अर्को कुरो व्यक्ति खराब पार्टी ठिक भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भने पार्टी चलाउने व्यक्ति कस्तो छ भन्नेमा भर पर्छ।
हजुर
आजसम्म सारा 90-95% नेपाली जनताहरू चाहिँ कहाँ झुकिएको छ भन्दाखेरि जहिले पनि भन्नुहुन्छ जुनै जोगी आए पनि कानै चिरुवा, जुनै जोगी आए पनि कानै चिरुवा भने, अनि सतीले सरापेको देश भन्दै चाहिँ खप्पर, आफ्नो खप्परलाई भित्तामा ठोकाउने कामहरू गरेको छ, आफ्नो हत्केलाले आफ्नो खप्परलाई ठोक्ने काम गरिरहेको छ। यहाँ अब नबुझेको कुरा एउटा रहस्यको कुरा के छ भन्दाखेरि जुन पार्टी व्यक्ति खराब पार्टी ठिक भन्दै हाम्रो सिधा सादा दाजुभाइहरूलाई, नेता कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ पार्टीमा सदस्य बनाएको छ, तर पार्टी चलाउने व्यक्ति को कस्तो छ भन्ने कुरामा बुझ्नुपर्छ।
हजुर
त्यो पार्टी चलाउने व्यक्ति खराब भएपछि पार्टी पनि खराब हो भन्ने चाहिँ बुझ्नुपर्छ क्या।
हजुर
अनि त्यहाँ एउटा उदाहरणको लागि जस्तै एमालेमा जति नै राम्रो काम गरे पनि, जति नै राम्रो मान्छेलाई भोट दिए पनि उसले पार्टीको इसारा पालन गर्नै पर्छ, यी भ्रष्टहरूको हुकुम पालन गर्नै पर्छ। हर्क साम्पाङ होस् या बालेन होस्, जसुकै जस काम गर्न सक्दैन, नभए पार्टीले कारवाही गरिदिइहाल्छ। त्यो कारणले के हो भन्दाखेरि अब चाहिँ हामीले के भन्छौँ भने पार्टी ठिक व्यक्ति खराब भन्न चाहिँ हुँदैन। त्यो पार्टीमा सही व्यक्तिले नचलाएको कारणले जति नै राम्रो मान्छे उठे पनि भोट र साथ चाहिँ दिनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
सर, यहाँ अर्को प्रश्न बिचमा जोड्न चाहन्छु। यही अहिलेकै परिवेशमा पनि त काम गर्नु सक्नेले त गर्दो रहेछ नि त। भरतपुर महानगरपालिका 3 वर्ष सरासरी नेपालको नम्बर 1 महानगरपालिकामा आएछ काम गरेर देखाएर। धरानमा बजेट छैन, बजेट छैन भन्छ, पोहोर कति प्रतिशत खर्च गरेर बजेट थाहा छ तपाईँलाई?
त्यसमा मैले ठ्याक्कै यकिन त मलाई थाहा छैन कति पर्सेन्ट भयो।
यस गरेर भन्दा
त्यसको लागि अब हामीले अलिकति जानकारी लिनै पर्छ कति पर्सेन्ट भयो।
कति पैसा फ्रिज भइरहेको थाहा छ?
त्यो पनि खासै थाहा छैन। केही बजेटहरू फ्रिज भयो, केही प्रदेशको बजेटहरू फर्केर गयो भन्ने कुराहरू चाहिँ भित्रभित्र एउटा हल्ला चलिरहेछ। त्यो के हो अब फ्याक्ट कुरो चाहिँ मलाई थाहा छैन। अब किनभने मैले त अब बुझेको कुरो आधिकारिक रूपमा बोल्नुपर्ने हुन्छ होइन, जे पाए त्यही पनि बोल्नु भएन, हल्लाकै भरमा पनि बोल्नु भएन होइन। अब हामी भनेको सत्य र तथ्यको मा बोल्ने भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ बुझिदिनु होला।
तपाईँ कहिले जानुभएको छ भरतपुर? त्यहाँ जानु त अमेरिका, क्यानाडा, कोरिया भन्दा पनि राम्रो छ रोडहरू। गर्नेले त गर्दो रहेछ त।
म यस्तो हो, अब सरकारले पनि विभेद गरिरहेका छन् है, सबैभन्दा ठुलो विभेद धरानलाई गरिरहेका छन् होइन। अब म के भन्छु भने भरतपुरको बाटोहरू कोरिया जापान जस्तो बन्यो अरे, तर त्यहाँका जनताहरूको जीवन कस्तो छ भन्नेमा पर्छ होइन। त्यहाँका जनताहरू भोकै होलान्, नाङ्गो पेट लगाएर नाङ्गो खुट्टामा हिँडिरहेका होलान्, रोजगार छैन होला होइन। त्यो कारणले ती चिजहरू हेर्नुपर्छ। हामीले एउटा बाटो हेरेर यो त्यहाँ जापान कोरिया जस्तो भइसक्यो भनेर अब हामी जस्तो मान्छेले चाहिँ भन्नु हुँदैन।
सर, पहिलो प्राथमिकता त यातायात रहेछ नि त।
यातायात हो पहिलो प्राथमिकता, विकासको एउटा यातायात हो। यातायात बेगर कुनै पनि बिजुली बत्ती, यातायात होइन।
बिजुली बत्ती, नेट, यातायात, त्यति भयो भने त घाँस बाँस कपासको लागि त डेरामै पनि बस्न सक्छ नि त मान्छे।
हजुर, यी यतिले मात्रै सम्भव छैन होइन। यस्तो हो, घाँस बाँस कपासको लागि नै आज मान्छे मरिरहेका छन्। आज तपाईँले फेसबुकतिर युट्युबतिर हेरिराख्नु भएको होला, आज हाम्रो दिदीबहिनीहरूलाई भेडा बाख्रा जस्तो विदेशमा बेचिरहेका छन्। सरकारले निगारेको गरेको छैन। अब यहाँबाट उजुरी दिउँ, प्रहरीले उजुरी लिनु मान्दैन, उजुरी दियो प्रहरीले कारबाही गर्दैन है, सरकारले कारबाही गर्दैन।
हजुर
किन भन्दाखेरि यो देशका सिधा सादा जनताहरू यसरी नै दुःख पाइरहेकोस्, विदेशमा यिनीहरूलाई भेडा बाख्रा जस्तो बेचिराख्नुपर्छ भन्ने उनीहरूले त्यति ठुलो अपराध चाहिँ बोकेर हिँडिरहेका छन्।
सर, अब म तपाईँलाई सहकारी पीडितको बारेमा बुलन्दा अब तपाईँहरूले धरना सुरु गर्नुभएको नि 3 महिना क्रस भइसक्यो। अब तपाईँहरूको कन्टिन्यू होइन,
अनिश्चित काल हो, अनिश्चित कहिले ऊ छैन।
अनिश्चितकाल सम्भव छैन, कहिलेसम्म कतिखेरसम्म हुन्छ।
अब जबसम्म पैसा फिर्ता दिँदैन तबसम्म हामी आवाज उठाइरहने हो।
तर धरानमा त्यत्रो 30,000 सहकारी पीडित जनताहरू छ भन्नुहुन्छ, उहाँहरू कहिले आन्दोलनमा नै आउनुहुन्न। राजेश खिम्दुङले राजनीति गर्ने एजेन्डा लियो भनेर भनिरहेका छन् पार्टीका साथीहरूले।
यस्तो हो, राजनीति गर्ने एजेन्डा होइन। अब राजनीति गर्ने एजेन्डा हो भने एमाले काङ्ग्रेसले गरोस् न त, भइ त गयो, हामी साथ दिन्छौँ त, आन्दोलनमा निस्क बोल। अनि राजेश खिम्दुङलाई आरोप लगाएर अनि यो आन्दोलनलाई चाहिँ एकदम कमजोर बनाउने रणनीति गरिरहेका छन्। र यो चाहिँ सहकारी पीडितहरू, धरानी पीडित जनताहरूले यो कुरा चाहिँ तपाईँहरूले नपत्याउनु हो। राजेश खिम्दुङले 30,000 भन्दा धेरै सहकारी पीडितहरूको आवाज उठाइदिइरहेको छ। हामीले सबैले साथ दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र तपाईँहरूले राजेश खिम्दुङ फटायो भन्ने कुरा चाहिँ तपाईँहरूले नबुझ्नु होला, किनभने हामीले धरानको निम्ति लड्दै रगत बगाउँदै आइरहेका छौँ।
तपाईँको यो धरनाले एकदमै अहिले जनताहरू सचेत पनि भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि छापियो, राष्ट्रिय मिडियामा पनि छापियो तपाईँको न्युजहरू। तर स्थानीय सरकारले खै सुनवाई गरेको देख्दिनँ त म।
बिस्तारै बिस्तारै गर्दै जानुहुन्छ। अब स्थानीय सरकारले गर्नुपर्ने कर्तव्य के हो, काम के हो भन्ने कुराहरू अब हामी गराउँदै जान्छौँ बिस्तारै बिस्तारै। र यी सबैभन्दा पहिले स्थानीय सरकारले समस्याग्रस्त भनेर चाहिँ घोषणा गर्नुपर्छ, अनि त्यो काम अब हामी गराउँदैछौँ, त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ।
हजुर, तपाईँलाई थ्रेट आएको छैन फोन गरेर त्यहाँ आन्दोलन नगर, धर्ना नगर भनेर?
होइन, अब
यहाँ त नयाँ नयाँ नम्बरबाट फोन आउँछ अरे यहाँ त फेरि
त्यस्तो त अब सामान्य भइ नै रहन्छ। अब उहाँहरूले इन्डाइरेक्ट रूपमा भनिराखेका हुन्छन् होइन, खासै अब त्यति
त सानोतिनो दबाबमा राजेश खिम्दुङले खुट्टा डगमगाउँदैन।
होइन, सानोतिनो मात्रै होइन, ठुलै दबाब आए पनि राजेश खिम्दुङ चाहिँ पछाडि हट्दैन,
केन्द्र सरकार र स्थानीय सरकारले त्यहाँ धर्ना नगर भन्दा पनि ब्याक हट्नुहुन्न।
त्यो मान्नेवाला छैन। राजेश खिम्दुङ हामी पछाडि हट्दैनौँ, हामी पछाडि हट्दैनौँ कुनै पनि हालत।
जनताहरूले किन बुझेन? तपाईँहरूको न एक रुपियाँ सहकारीमा छ, यत्रो एजेन्डा बोकेर हिँड्दै हुनुहुन्छ, खोइ पीडितहरूको आवाज?
अब यस्तो हो, अब हामी के भन्छौँ भने 30,000 भन्दा धेरै पीडितहरू छन्। अब धरानमा कति बुद्धिजीवी अलिकति जान्ने बाठाहरू छन्, उनीहरू पार्टीको कब्जामा छन्, उनीहरू बोल्न सक्दैनन्, पार्टीले कारवाही गर्छ, पार्टीको डरले पनि आउँदैनन्। अब दोस्रो कुरा केही व्यक्तिहरू खाली छन्, उनीहरू कहिलेकाहीँ आउँछन् र केही धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ आफ्नो छोराछोरीको लागि, पेट पाल्नुको लागि काम गर्नु पर्यो, घरको काम गर्नु पर्यो, यी कारणहरूले भ्याउँदैनन्। त्यो कारणले गर्दा हामी उहाँहरू हामी 5-6 जना 9-10 जना जति हुन्छ, यो आवाज भनेको धरानको 40,000 भन्दा धेरै, 30,000 भन्दा धेरै सहकारी पीडित र 10,000 भन्दा धेरैको घर जग्गा रोका, यी समस्याहरूलाई लिएर चाहिँ हामीले आवाज उठाइरहेका छौँ।
सर, अब तपाईँ त पटक पटक चुनावमा पनि पहिले उठिसक्नुभयो होइन?
मैले हजुर उठ्नु कोसिस गरेँ, उठेँ होइन। विभिन्न अब मलाई चाहिँ अब षड्यन्त्र गरेर मलाई उठ्न दिएन।
पहिले कुन कुन पार्टीबाट के केमा उठ्नुभयो प्रश्न बताइदिनु।
पहिले अब मैले के भन्नु र, अब मैले अस्ति प्रतिनिधि सभामा चाहिँ जनमुक्ति पार्टीबाट उठ्न खोजेको थिएँ, त्यहाँबाट भएन होइन, गठबन्धन सहकारतिर गएँ, त्यहाँबाट स्वतन्त्र भएँ, फेरि स्वतन्त्रबाट चुनाव लड्नुपर्छ भनेर सोचेँ।
हजुर
त्यसपछि मैले राप्रपाले चाहिँ तपाईँलाई प्रतिनिधिमा हामी सपोर्ट गर्छौँ, जिताउँछौँ भन्ने कुराहरू गर्नुभयो। अनि त्यो कारणले अब राप्रपामा हुन्छ कि भनेर गरेँ, भरे राप्रपाले पनि गेम खेलिदियो।
हजुर
हामी जस्तो सिधा सादा मान्छेलाई, अलिकति इमान्दार मान्छेलाई चाहिँ विभिन्न षड्यन्त्र गरेर फसाउने काम गर्दो रहेछ र त्यहाँबाट पनि टिकट पाइएन।
हजुर हजुर, पाइएन।
नपाइएपछि अब यो अवस्था छ र अब हामी 84मा चाहिँ हामी पछाडि हट्दैनौँ।
तपाईँले मैले अब सामाजिक सञ्जाल अथवा केही स्रोतले सुनेअनुसार राप्रपाले तपाईँलाई 5 लाख पैसा माग अरे होइन?
होइन होइन, त्यो गलत हो, गलत हो, त्यो गलत हो, त्यो होइन, होइन, त्यो गलत हो।
गलत हो? टिकटको लागि। अब मिसान 84मा राजेश खिम्दुङ सर पनि अब धरानको होइन, मेयर, अब सङ्घीय सांसद, प्रदेश सांसदमा उठ्ने सम्भावना धेरै छ,
एकदम राजेश खिम्दुङ पछाडि हट्दैन। किन भन्दाखेरि म पछाडि हट्नु भनेको भ्रष्टहरू सजिलैसँग जाए भनेर छोडिदिनु।
सल्लाह लाउनु पनि हो।
त्यो कारणले जति मत आउँछ राजेश खिम्दुङले धराने जनताको हितमा, देशको हितमा लडिरहन्छ।
तपाईँको नि सर पहिलो प्राथमिकता मेयर, सङ्घीय सांसद, प्रदेश सांसद कुन रोज्नुहुन्छ?
अब यसमा चाहिँ अहिले मैले कुनै परिकल्पना गरेको छुइनँ, अहिले मिल्दैन पनि र अहिले मैले त्यो विषयमा सोचेको छुइनँ, तर उठ्नु चाहिँ उठ्छु, कहाँ उठ्छु थाहा छैन।
डिसिजन दिनु मिल्दैन अहिले न। जे भने पनि सर 8-9 वर्ष आन्दोलनमा भूमिगत भएरै पनि त आन्दोलन गरिराख्नु भएको छ नि त कन्टिन्यू। राजनीति त गर्ने नै हो नि तपाईँको एजेन्डा।
होइन, राजनीति हो सही हो।
पार्टी पो समाउनु भएको छैन त अहिलेसम्म होइन?
यसमा चाहिँ के हो भन्दा
कि के छ? अरूले त जनमुक्ति पार्टीको भन्ने पनि छन्, एक थरी राजावादी पनि भन्छ।
त्यो भन्नेले भन्दै गर्छन्, त्यो ठुलो कुरो होइन। हामीले सिमाना बेचेको छैन, असमान सन्धि सम्झौता गरेको छैन, जनतालाई लुटेर खाएको छैन।
हजुर,
यो चाहिँ हामीलाई चाहिँ सामान्य भ्रम छरेर सक्ने कामहरू गरिरहेछ, तर हामी यी भ्रमहरूबाट हामी पछाडि हट्दैनौँ।
सक्ने काम गरेको। तपाईँहरूको नयाँ पार्टी घोषणा कहिले हुन्छ? म धरान आएकै अब 6 महिना भइसक्यो, अब पार्टी दर्ता दर्ता भन्ने म चाहिँ सुन्छु तपाईँहरूको सबैजनाको, कहिले पनि त अब हुन्छ नि
हामी एकदम प्रोसेस चालिरहेका छौँ, एकदम काम गरिरहेका छौँ, एकदम हामीले अगाडि गरिरहेका छौँ।
प्रोसेस। तपाईँहरूको पार्टी अब सार्वजनिक गर्ने दिन नजिकै आउँदैछ भनौँ कि कति महिना जति लाग्छ?
अब हाम्रो पार्टी सार्वजनिक गर्ने दिन ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, सायद अब हाम्रो 1-2 महिनाभित्रमा चाहिँ गर्ने योजना छ।
महिना? अहिलेसम्म लबिङमै हुनुहुन्छ तपाईँहरू होइन
अहिले हाम्रो हजुर त्यो चाहिँ छ।
सर? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। मैले भन्न छुटाएको केही प्रश्नहरू छ भने 3 करोड जनताहरूले बुझ्ने भाषामा तपाईँले प्रश्न गरिदिनुहोस्।
म के भन्छु भने 3 करोड जनताहरूलाई अब हाम्रो भाग्य र भविष्य राजनीतिमा छ, राजनीतिले नै निर्धारण गर्ने हो। त्यसको लागि सबैले अब यी पुराना दल जति छोडौँ, यी भ्रष्ट पार्टीहरू जति छोडौँ, नयाँ निर्माण गरौँ, नयाँलाई साथ दिउँ, आफ्नो आफ्नो ठाउँबाट उठाउनु होला। र तपाईँहरूलाई कस्तो लाग्यो एउटा कमेन्ट, लाइक, सेयर गरेर सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गरेँ।
हस् राज सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।